औपचारिकता दिन गइरहेको छु। यस विद्यालयका प्रधानाध्यापक श्री अमरबहादुर। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धनमल रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि विदाई भएर जान लाग्नुभएका हाम्रा कृषि सहायक प्रशिक्षक श्री जीवनबहादुर शाही सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिका र अतिथिको आसन यसै गरी अर्जीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोपबहादुर परियारजी कहाँ हुनुहुन्छ? अगाडि मञ्चमा आउनु पर्यो। यसै गरी आसन ग्रहणको लागि स्काउट सचिव श्री छोइसाङ तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि यहाँ मञ्चमा आउनु पर्यो, कहाँ हुनुहुन्छ? र कार्यालय कर्मचारी साथीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जो जहाँ हुनुहुन्छ, जे जस्तो ठाउँ छ त्यहीँ आफ्नो आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। आज जीवनबहादुर शाही सर लाई हामी यहाँ बधाई ज्ञापन गर्दैछौँ र विदाई गर्दैछौँ र विदाई तथा बधाई मन्तव्य राखिदिनु हुनको लागि विद्यार्थीहरूको तर्फबाट डिसिप्लिन क्याप्टन छात्र तर्फबाट टोपबहादुर परियार।
यस सभाका सभापति महोदय, प्रमुख अतिथि, सम्मानित गुरुवर्ग अनि सञ्चालक सर लगायत यहाँ उपस्थित सम्पूर्ण प्यारा प्यारा साथीभाइहरूलाई म मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। आज हुन गइरहेको यस बधाई तथा बिदाई कार्यक्रमका लगभग बिदाई हुने सर हाम्रा जीवनबहादुर सरलाई हामी बधाई तथा हाम्रो स्कुलबाट शुभकामना दिन चाहन्छु म मेरो तर्फबाट पनि। र सरको नयाँ कार्यकाल एकदम राम्रोसँग बितोस् अनि हाम्रो स्कुलको यो अविस्मरणीय क्षणहरू कहिले पनि भुल्नुहुने छैन सरले। जति टाढा गए पनि हामीहरूलाई, हाम्रो साथीभाइहरूलाई र हाम्रो स्कुललाई।
ल धन्यवाद। छात्रहरूको तर्फबाट टोपबहादुर परियारजीलाई आफ्नो मन्तव्य राखे।
अन्य गुरुवर्ग लगायत सम्पूर्ण मेरा साथीहरूलाई म छेजाङको तर्फबाट न्यानो अभिवादन। अनि आज यस विदाई तथा बधाई कार्यक्रमका विदाई हुन गइरहेका हाम्रो गुरु जीवनबहादुर सरलाई म तथा मेरो विद्यालयको तर्फबाट अब पछि आउने भविष्यको लागि शुभकामना व्यक्त गर्दछु। हजुरले करिब हाम्रो विद्यालयमा 6 वर्षसम्म हजुरले हामीसँग समय बिताउनु भएको थियो र त्यो समय हाम्रो लागि अति नै मेमोरेबल हुनेछ। अनि हजुरले हामीलाई दिनुभएको मोटिभेसनल इन्सपिरेसनहरूबाट हामी सधैँ इन्सपायर भएर त्यही बाटोमा लाग्नेछौँ र हजुरलाई सधैँ सम्झिनेछौँ। अनि हजुरले स्थायीमा नाम निकाल्नु भएको छ, त्यसैले तपाईँलाई बिदाई गर्दा पनि हामी खुसी तथा दुःख पनि छौँ, किनभने हजुर हामीबाट टाढिँदै हुनुहुन्छ। अनि हजुरको ब्राइट फ्युचरको लागि शुभकामना र अन्य ठाउँमा गए पनि हजुर अरू विद्यार्थी लगायत सम्पूर्ण टिचरहरू र अन्य साथीहरूको लागि एउटा इक्जाम्पल पनि हुनेछ। धन्यवाद।
सञ्चालक सर, यस विदाई तथा बधाई कार्यक्रमका सभाध्यक्ष एवं विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाही सर, यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष भिकु रोकायाज्यू, विशेष अतिथि शिक्षक अभिभावक सङ्घका अध्यक्ष धनमल रोकायाज्यू, प्रिय भाइ एवं हाम्रा सहकर्मी जीवनबहादुर शाहीज्यू, यस्तै गरेर यस कार्यक्रममा उपस्थित मेरा सम्पूर्ण सहकर्मी मित्रहरू, माध्यमिक तह संयोजक बलवान राहुल सर, यस्तै गरेर परीक्षा एवं खुला सिकाइ संयोजक धनबहादुर एडी सर, यस्तै गरेर प्राविधिक तर्फ संयोजक राजन रावत सर लगायत सम्पूर्ण मेरा सहकर्मी मित्रहरू, कर्मचारी साथीहरू र अनि यस्तै गरेर डिसिप्लिन क्याप्टेन लगायत स्काउट सचिव लगायत अत्यन्तै खुसी पनि छु र सँगसँगै भावविह्वल भएका छौँ हामी सम्पूर्ण, किनभने हामीलाई अत्यन्तै मिलनसार हाम्रा सहकर्मी मित्र हामीले चाहिँ बाट हामीले बिछोडिनु पर्ने बाध्यता छ र एक मानेमा हामी खुसी छौँ। अघि भाइ बहिनीहरूले पनि भनिसक्नुभयो र उहाँको चाहिँ उत्तरोत्तर प्रगति भएको छ। उहाँ चाहिँ लोकसेवा आयोगमा चाहिँ नाप्रसम्म चाहिँ सिफारिस हुनुभएको छ गण्डकी प्रदेशमा र उहाँको चाहिँ त्यो लोकसेवा आयोगको यात्रा अत्यन्तै अगाडि बढ्नेछ, नाप्रसम्म सीमित हुने छैनन् र हामी अधिकृतमा सचिवमा बढुवा भएको, उनको उत्तरोत्तर प्रगति भएको हामी विद्यालय परिवार र हामी सम्पूर्ण भाइ बहिनीहरू हामी त्यो देख्न पाउनेछौँ भन्ने हामी आशा अभिलाषा प्रकट गर्न चाहन्छौँ। लामो समयसम्म विद्यालयमा हामी सँगै सहयात्रामा रह्यौँ, 6-7 वर्ष। उहाँले विद्यालयमा दिनुभएको योगदान विद्यालयको लागि अतुलनीय रहनेछ, अविस्मरणीय रहनेछ र हामी विद्यालय परिवारको तर्फबाट, समग्र विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र विद्यालयले उहाँलाई सधैँ सम्झिरहनेछ। उहाँले लगाउनु भएको गुणलाई विद्यालयले कहिल्यै भुल्ने छैन र उहाँको पुनः उहाँको चाहिँ उज्जवल उज्जवल भविष्यको कामना गर्दै यो छोटो विदाई तथा बधाई कार्यक्रममा मेरो छोटो मन्तव्य राख्दै म बिदा हुन्छु। धन्यवाद।
शाही सरलाई सरले भने जस्तै मैले पनि पहिले भनिसकेको छु, अत्यन्तै मेहनती, मिलनसार, परिश्रमी सरलाई हामीले बिदाई गर्दैछौँ र हामी खुसी पनि छौँ। उहाँको मनोकाङ्क्षा पुरा भएको छ, निजामती सेवामा उहाँ प्रवेश गर्नुभएको छ। उहाँका पाइलाहरू अनन्त अगाडि बढिरहनेछन्, रोकिने छैनन्, प्रगति गर्दै उहाँ अगाडि बढ्नुहुनेछ। उहाँ अफिसर भएर फेरि यस जिल्लामा पनि उहाँ आउनुहुनेछ र यसपछि अब उहाँलाई सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रम छ। उहाँलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथि एवं कार्यवाहक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रिठु रोकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा विशेष अतिथि एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धनमल रोकाज्यूलाई उहाँलाई टोपी लगाएर सम्मान गरिदिनुको लागि पनि म यस विद्यालयबाट मायाको चिनो प्रदान गरिदिनुको लागि डायरी र कलम प्रदान गर्नुको लागि यसै विद्यालयका प्रधानाध्यापक एवं सभा अध्यक्ष श्री अमरबहादुर शाही सरलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रा यसै विद्यालयका लेखापाल श्री धर्मराज शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राखौँ राखौँ है। ल ल ल ल जानुहोस्। ल यताबाट आउनुहोस्। तपाईँहरूले खाता पनि लगाइनु पर्ने हो।
मायाको चिनो प्रदान गर्नुहुन्छ लेखापाल श्री धर्मराज शाहीज्यूद्वारा मायाको चिनो प्रदान गरिरहनु भएको छ। र हाम्रा सम्पूर्ण सहकर्मी शिक्षक साथीहरूले पनि खाता र अबिरद्वारा उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खाता पहिराएर अबिर लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू ताली, स्काउट ताली, स्काउट ताली, स्काउट ताली, स्काउट तालीद्वारा। यसै गरी डिसिप्लिन क्याप्टन, स्काउट सचिव उहाँहरूलाई पनि खाता लगाइदिनु होला, टिका लगाइदिने।
यसो गरौँ कि होइन सर, यताबाट आउने त्यताबाट जाने गरौँ कि
कुर्सी यहाँ राख्ने, यहाँ बस्छ, टिका यहाँ हुन्छ सर, टिका यहाँ हुन्छ, यहाँ बस्छ, यहाँ
त्यताबाट जाने गरौँ, थोरै साह्रो एकैछिनको लागि टिका सर यता फोटोमा तपाईँहरूको आउँदैन फेरि, सबै मास्क खोलेर आउनु, मास्क खोलेर फोटो आउँदैन, छोइसँग मास्क खोल्ने हो, फोटो आउँदैन। टिका लगाएर फेरि यस्तो लगाएको छु, सबै मास्क खोलेर आउनु, तपाईँहरूको फोटोमा चिनिनु फेरि।
टिका लगाएको जस्तो गर।
यता यता उता बाटो, यो बाटो ल यताबाट जानु है। तपाईँहरूसँग छैन भने पनि आएर टिका लगाउनु होला, यहाँ टिका छ, क्रमशः लाइनमा आउनु है। मास्क खोलेर आउनु, यहाँ फोटो तपाईँको चिनिँदैन फेरि, देखिँदैन। मास्क खोलेर नानी मैले भनिरहेको छु मास्क खोल्ने। ल भाइ बहिनी ताली बजाउँदा पनि राम्रो हुन्छ, स्काउट ताली, स्काउट ताली। उता बेन्च उता जानु, उहाँ बेन्चमा बस्नु, हेर्नु जानु बस्नु।
अँ
भाइ बहिनीहरू कृपया अगाडि बस्दिनु होला, स्टेजको अगाडि टाढा नगइदिनु होला। उता पछाडि पछाडि को जानुभएको छ, सबै भाइ बहिनीहरू यहाँ अगाडि आएर बस्ने है।
अबिर छ मजाले खाता नभए अबिर लगाउनु
ल हाम्रो अभिभावक चाहिँ उहाँ देखिनु भएको छ बाजबहादुर महत, यहाँ अगाडि स्टेजमा आएर बस्नको लागि मैले अनुरोध गरेँ। बाजबहादुर महतजी अगाडि आएर बस्नु।
सुन्दैन बेटा।
तिन ब्याच हुन्छ, अनि फेरि 11 12 जना अनि अर्कै ब्याच छ, अहिले त
ल यसपछि फेरि अरू अरू कार्यक्रम छ, कृपया भाइ बहिनीहरू धैर्यपूर्वक यहाँ आएर बसिदिनु होला अगाडि। ल आउनुहोस् आउनुहोस् बुवा, अबिर लाउने, ल यताबाट आउनु, अबिर।
र अबिर लगाउन बाँकी रहेका भाइ।